साँच्चै नै हामीले आज विभिन्न टीका टिप्पणीहरू सुनिरहेका छौँ, पत्र पत्रिकामा विभिन्न कुराहरू आइरहेका छन्। त्यो के हो त भन्दा फाइनेन्सियल कुराहरू धेरै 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 कुराहरू आइरहेको हुनाले के हो यथार्थ अस्पष्टलाई प्रष्ट गर्नको निम्ति फाइनेन्स जस्तो जरुरत संस्थाको निम्ति एउटा मेरुदण्ड फाइनेन्स हो। त्यही फाइनेन्सको बारेमा हामीले तपाईहरूलाई यथार्थ जानकारी दिँदै जो आजको यो मास छ, यो मासले हरेक प्रतिनिधिहरू, बेलायतभरिका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, यहाँ 500 नेपालीहरू हुनुहुन्छ। यो 500 नेपाली भनेको पचासौँ हजार नेपालीको प्रतिनिधि हो तपाईँहरू। यी कुराहरूलाई सबै सर्वसाधारणहरूलाई साँच्चै नै गैर आवासीय नेपाली बेलायत सङ्घ साँच्चै पारदर्शी छ भन्ने कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छौँ। हामी सिङ्गो कार्यसमिति विश्वास छ, यहाँलाई पनि विश्वास दिलाउन चाहन्छु र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन खगेन्द्र नेपालीज्यूलाई म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हुन्छ नवीन गुरुङज्यू, जो हाम्रो सल्लाहकार पनि हुनुहुन्छ र सहारा युकेको अध्यक्ष पनि हुनुहुन्छ, नवीन गुरुङज्यू। यसै गरी पत्रकार महासङ्घ बेलायतका अध्यक्ष नवीन पोखरेलज्यूलाई पनि यो प्यानल मेम्बरमा म यो ड्यासमा निम्ताउन चाहन्छु, नवीन पोखरेलज्यू। यसै गरी बिबिसीसँग अब सुमन खरेलज्यू, उहाँलाई पनि म यो ड्यासमा निम्ताउन चाहन्छु। अस्पष्टतालाई स्पष्ट पार्नको निम्ति हाम्रो मेरुदण्ड, एउटा संस्था चलाउनको निम्ति मेरुदण्डको एउटा भनेको फाइनेन्सियल रिपोर्ट हो। के छ यसमा, किन यी कुराहरू आइरहेका छन्, यसका कुरालाई स्पष्ट रूपमा सबैलाई राम्रोसँग बुझ्ने भाषाले प्रश्न पारिदिन हुन हाम्रै गैर आवासीय नेपाली सङ्घ बेलायतका कोषाध्यक्ष दिलराज गुरुङज्यूलाई म आफ्ना फाइनेन्सियल रिपोर्टहरू प्रस्तुत गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालक रमेश बास्तोलाज्यू, उहाँ सशक्तिका सचिव पनि हुनुहुन्छ एनआरएन युकेको। मेरो प्रतिवेदन सुरु गर्नुभन्दा पहिला म तपाईँलाई एउटा सानो जानकारी राख्न चाहन्छु। हुन त सबैलाई यो कुरा विदित हुनसक्छ, तपाईँले यसमा विज्ञ हुनसक्छ। एनआरएन युके एउटा सेल्फ फन्डेड संस्था हो। सबै हामी एउटा युकेमा झन्डै 300वटा चाहिँ संस्थाहरू छन् भन्ने कुराहरू कता कता सुनिन्छ र जसरी ती संस्थाहरू चल्छ त्यही सेम रूपमा चल्ने एउटा संस्था हो। तपाईँले त्यसरी लिनु पऱ्यो कि यो कुनै ग्रान्टबाट चल्ने कुनै यस्तो कुनै त्यस्तो संस्था होइन। एउटा हामी तपाईँहरू जस्तै हामी जस्तै मान्छेहरू मिलेर एउटा चन्दा दिएर हुन्छ कि एउटा कुनै कार्यक्रममा भाग लिएर हुन्छ, त्यसरी चाहिँ जुन पैसा आर्थिक एउटा रेभेन्यू जेनेरेटर गरेर चल्ने चाहिँ संस्था हो। त्यसरी तपाईँले बुझिदिनु पऱ्यो भन्दै म कार्यक्रमको जुन निश्चित सेड्युल अनुसार जुन आर्थिक प्रतिवेदनको रिपोर्ट दिन गइरहेको छु। यस आर्थिक प्रतिवेदनका जुन प्यानलमा उपस्थित ड्यासमा उपस्थित सम्पूर्ण मित्रहरू भनौँ, यस पाँचौँ राष्ट्रिय अधिवेशनका अध्यक्ष श्री कुलाचार्यज्यू, पूर्व तथा निवर्तमान अध्यक्षज्यूहरू, कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण यस पाँचौँ अधिवेशनमा उपस्थित भई यस आर्थिक प्रतिवेदन सुन्नमा बसिदिनुभएका सम्पूर्ण बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू र अन्त्यमा हाम्रा अतिथि पाहुना एउटा सफल व्यवसायी हाम्रा शेष खरेलज्यू, माफ गर्नुहोला मैले अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्षको नाम लिन भुलेँ, हाम्रो क्याप्टेन हितमान गुरुङज्यू एमबी र सञ्चारकर्मी साथीहरू। एनआरएन युकेले जुन हाम्रो कार्यकाल जुन सेप्टेम्बरको 2011 सालको सेप्टेम्बरमा जुन टेक ओभर गर्यो, त्यस पश्चात हामीले धेरै कार्यक्रमहरू कति कार्यक्रमहरू गऱ्यौँ भन्ने कुरा तपाईँले भर्खरै पूर्ववक्ता हाम्रा राष्ट्रिय संयोजक या महासचिवबाट जुन प्रतिवेदन र कतिवटा कार्यक्रम गरे भन्ने कुराहरू उहाँले एउटा फोटोगत किसिमबाट उहाँले जुन प्रस्तुत गर्नुभयो गर्दा यतिका कार्यक्रमहरू हामीले गऱ्यौँ। ती कार्यक्रममा कतिहरू खर्च भयो, कति आय व्यय भयो भन्ने कुराहरू चाहिँ मैले एउटा कसरी लिएको छु भने जति पनि कार्यक्रमबाट एउटा उल्लेखनीय एउटा हामीलाई रेभेन्यू जेनेरेट गर्नमा सफल भएको छ ती कार्यक्रमहरूलाई मैले त्यो जुन इभेन्टहरूलाई मात्रै मैले यहाँ तपाईँहरू अगाडि प्रस्तुत गरिरहेको छु। जो कि साना तिना जुन इभेन्टहरू उहाँले ल्याउनुभयो, जुन कुराहरूमा त्यति उल्लेखनीय खर्च तथा त्यति उल्लेखनीय आय नभएको कुराहरू मैले चाहिँ तपाईँलाई भन्न गइरहेन। तैपनि समग्रमा तपाईँहरूलाई म रिपोर्ट भन्ने क्रममा जान्छु। तर अहिले म के भन्न चाहन्छु भने एउटा इभेन्टगत अथवा एउटा कार्यक्रम अनुसारको जुन कार्यक्रमहरू हामीले गऱ्यौँ तिनीहरूको म विवरण भन्न गइरहेको छु। सर्वप्रथम त हामीले एउटा मिडियालाई आश्रय कोष जम्मा गर्नको लागि गरेको जुन हाम्रै महासचिव अथवा राष्ट्रिय संयोजक रामसिंह राईज्यूको संयोजकमा भएको कार्यक्रममा हामीले टोटल 9,096 पाउन्ड 36 पेन्स प्रफिट गर्न सफल भयौँ भने त्यही मुताबिक म तपाईँलाई एउटा ज्ञान जानकारी के दिन चाहन्छु भने यो कपी तपाईँले हेर्न चाहन्छु भने पछि उपलब्ध हुन्छ तपाईँहरूलाई। म सरर अहिले चाहिँ एउटा समयको पाबन्दीले गर्दा बुलेट एउटा फिगर मात्रै भन्दै जानेछु। त्यसै गरी अर्को कार्यक्रम हाम्रो जुन महिला यो काउन्सिल मिटिङ जति पनि युकेमा भएका संस्थाहरूलाई जम्मा पारेर एउटा अन्तर्क्रिया गर्ने कार्यक्रम जुन एनआरएनले गरिरहेको छ, त्यही अनुसार दोस्रो जुन काउन्सिल मिटिङ भएको थियो जुन 20 मे 2012मा, त्यो काउन्सिल मिटिङबाट हामीले धेरै कुराहरू धेरै अन्तर्क्रिया गरेर धेरै कुराहरू चाहिँ हाम्रो एनआरएनको मुभमेन्ट एनआरएनको नमबारे विभिन्न संस्थासम्म पुर्याउने हामीले सफल भयौँ भने त्यसमा एउटा नाफा भन्दा पनि त्यसको एउटा मैले यसरी हेर्छु कि जुन कुरा हामीले एचिभ गर्नु त्यो कुरा चाहिँ एचिभ भएको थियो भन्दा त्यो कार्यक्रमको लागि विभिन्न संस्थाहरूले विभिन्न व्यक्तित्वहरूले स्पोन्सर गर्नुभएको थियो। त्यही स्पोन्सरबाट उठेको टोटल पैसा थियो 2180 पाउन्ड त्यो बेला उठेको थियो भने हाम्रो खर्च भयो त्यतिखेर 4122 पाउन्ड। गर्दा एउटा स्पोन्सरको कमीले गर्दा हामीले अलिकति त्यो भने जस्तो चाहिँ रेभेन्यू जेनेरेट गर्न सकेन त्यतिखेर, अथवा हामीले पैसा उपलब्ध गर्न सकेन गर्दा त्यतिखेर हाम्रो घाटा पऱ्यो 1947 पाउन्ड 57 p गर्दा त्यो कार्यक्रममा अलिकति हामीले घाटा बेहोर्नु पऱ्यो। त्यसै गरेर अर्को कार्यक्रम थियो पहिलो अन्तर्राष्ट्रिय नारी दिवस, जुन हाम्रो नारी संयोजक महिला फोरमका कोअर्डिनेटर सङ्गीताज्यूले गर्नुभएको थियो उहाँको संयोजकत्वमा। त्यो कार्यक्रममा पनि विभिन्न स्पोन्सरहरूबाट आएको पैसाबाट हामीले कति उठाउन भने 3465 पाउन्ड हामीले उठाउन सफल भएका थियौँ भने खर्चमा हाम्रो 2991 पाउन्ड 17 पी भयो। त्यसैले गर्दा हाम्रो प्रफिट भनौँ, हामीले प्रफिट चाहिँ 473 पाउन्ड 83 पेन्स मात्रै गर्न सफल भयौँ। त्यसै गरी त्यस पश्चात हाम्रो यो फेरि अर्को कार्यक्रम हाम्रो के भयो भने यो अन्तर्राष्ट्रिय महिला दिवस दोस्रो चाहिँ जुन चाहिँ 2013मा भएको थियो मार्चको 8मा, त्यो पनि सबै एउटा स्पोन्सरबाट आएको थियो। जति पनि स्पोन्सरहरूलाई म समग्रमा के भन्न चाहन्छु भने तपाईँलाई एकदम धन्यवाद छ जुन तपाईँहरूको जेनेरेसनको लागि भन्दै त्यस बेला स्पोन्सरबाट टोटल प्राप्त भएको थियो 12,014 पाउन्ड भने त्यतिखेरको खर्च थियो 2651 पाउन्ड। गर्दा त्यतिखेर हामीले टोटल 11,548 पाउन्ड जम्मा गर्न सफल भयो। त्यसै गरी हामीले अर्को यो धेरै भएको छैन, गएको जुलाई महिनाको 21 तारिक मात्रै हामीले च्यारिटी डिनर गरेको थियौँ। त्यो च्यारिटी डिनरबाट हामीलाई विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्व र विभिन्न चाहिँ व्यावसायिक वर्गहरूबाट चाहिँ हामीलाई स्पोन्सर प्राप्त भएअनुसार भएर नै हामीले कति पैसा जम्मा गर्न सफल भएको थियौँ भने टोटल इन्कम चाहिँ 17,285 पाउन्ड हामीले जम्मा गर्न सफल भएका थियौँ भने त्यसमा अलिकति हल र जुन खानाको खर्चले गर्दा अलिकति खर्च अलि बढी भयो। त्यसमा 14,168 पाउन्ड चाहिँ हाम्रो खर्च भयो। त्यसैले गर्दा हामीले जम्मा हाम्रो मुनाफा कति भयो भने 4,297 पाउन्ड 88 पेन्स त्यति जम्मा गर्न हामी सफल भयो भने त्यही अनुसार मैले अलिकति छुट्याएको यो सामूहिक लगानी कलेक्टिभ इन्भेस्टमेन्टको लागि पनि हाम्रै राष्ट्रिय संयोजकज्यूको चाहिँ संयोजकत्वमा एउटा कार्यक्रम भएको थियो। त्यसबाट पनि हामीलाई झन्डै 1100 पाउन्ड जतिको मुनाफा भएको थियो। र जुन मुनाफाले म यहाँलाई एउटा के भन्न चाहन्छु भने त्यो एउटा यहाँनिर जस्तो ठुलो संस्थालाई जहाँ चाहिने कुरो एउटा ल्यापटप चाहिँ किनेको थियो, जुन विवरण अहिले म खर्चमा तपाईँहरूलाई सुनाउनेछु। भन्दै आम्दानी हुने जति पनि इभेन्टहरू यिनीहरू थियो भने अब एउटा समग्रमा भन्नुपर्दा एउटा खर्च हुने जुन कि यो पहिल्यैदेखि संस्थापन कालदेखि नै चल्दै आएको कि हरेक एनआरएनले गर्ने जुन एनआरएनले गर्ने कन्फरेन्सहरूमा राष्ट्रिय लेभलबाट एउटा संयोजक, एउटा स्पोन्सर गर्ने हाम्रो एउटा चलन छ। त्यही मुताबिक 2011 को ग्लोबल कन्फरेन्समा हामीले सिल्भर स्पोन्सर गरेका थियौँ। त्यसमा हामीले 1000 US dollar दिएको थियो भने त्यही अनुसार युरोपियन वुमेन कन्फरेन्स आम्स्टरडाममा भएको थियो, त्यसमा 1000 युरो दिएको थियो हामीले, 1000 युरो बेगर पार्डन। त्यसै गरी सिडनीमा भएको जुन अस्ट्रेलियामा भएको ग्लोबल कन्फरेन्समा पनि 1000 US dollar, 1000 US dollar दिएको थियो भने यो रिजनल कन्फरेन्स जुन हालसालै भयो स्विजरल्यान्डमा, त्यसमा US dollar 1000 हाम्रो स्पोन्सर थियो। यो चाहिँ पहिल्यैदेखि चल्दै आएको हो। यो चाहिँ एउटा मिसलेनियस खर्च अथवा सधैँ भइरहने खर्च हो यो। भन्दै म अब एउटा डिटेल विवरण दिन चाहन्छु तपाईँहरूलाई। मैले यो एउटा कम्पनी हाउसमा बुझाउने फर्मेटमा बनाएको छु। यहाँ आर्थिक प्यानल जुन उहाँहरू बस्नुभएको छ उहाँलाई म के जानकारी दिन चाहन्छु भने हामी कम्पनी हाउसमा limited company as a community activities भन्ने खालको संस्था भएर दर्ता भएको छ। त्यसको कम्पनी रेजिस्ट्रेसन नम्बर, कम्पनी हाउसको रेजिस्ट्रेसन नम्बर 7882913 हो र त्यो कम्पनी हाउसमा हामीले एनुअली रिटर्न बुझाउनुपर्छ र जुन यो गएको रिटर्न हामीले अस्ति 14 तारिक मात्रै बुझायो, हिजो मात्रै भने त्यही अनुसार गएको 2 वर्षमा हामीले के के गर्यो, कति खर्च गर्यो भन्ने पुरा फर्मेटमा एउटा कम्पनी हाउसको फर्मेट अथवा एकाउन्टिङ भाषामा राखिएको छ। गर्दा म सक्दो यसलाई सिम्प्लिफाई एउटा सरल भाषामा भन्ने कोसिस गर्छु। हाम्रो प्रफिट एन्ड लस एकाउन्ट, हाम्रो नाफा घाटा कति भयो त 2 वर्षको कार्यकालमा भन्ने क्रममा टोटल इन्कम हाम्रो चाहिँ 89,132 pound 13 pence हाम्रो त्यो एउटा इन्कम थियो। त्यसमा त्यो चाहिँ एउटा एज ए डोनेसन भन्ने किसिमबाट जति पनि हरेक जस्तै पूर्ववक्ता हाम्रो राष्ट्रिय संयोजक राम सरसेवकाले भनिसक्नुभयो, हरेक कार्यक्रममा एउटा स्पोन्सर एउटा डोनेसनको रूपबाट चलेको थियो भने यो 89,132 13 पेन्स चाहिँ त्यो रूपबाट हाम्रो एकाउन्टमा आएको थियो भने एउटा मेम्बरसिप फिसको हिसाबमा आएको क्रममा 53,127 पाउन्ड यानि कि 53,127 पाउन्ड चाहिँ हाम्रो एकाउन्टमा आएको थियो as a membership through membership fee भने टोटल हाम्रो 100,042, 142,259 pound 13 pence total भयो भने हाम्रो 2 वर्षको कार्यकालमा टोटल खर्च कति हो भन्दाखेरि 97,960 pound and 96 pence भयो। भन्दा हामीले टोटल रेभिन्यू जेनेरेट कति गर्न सक्यो भने 44,298 पेन्स 17 पी यानि कि 44,298 pence 90 pound and 17 pence। त्यसमा तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, हामीले एनआरएनको एकाउन्ट एचएसबिसीमा एनआरएन युकेकै नाममा दर्ता भएको छ र यो दुई भागमा हामीले विभाजन गरेका थियौँ कि एउटा सेभिङ एकाउन्ट र एउटा करेन्ट एकाउन्ट। अलिक धेरै पैसा जम्मा भएपछि हामीले सेभिङ एकाउन्टमा लगेर अलिकति इन्ट्रेस्ट पाउने क्रममा के पाउँछ भन्ने क्रममा त्यता 15,000 पाउन्ड त्यता राखिएको थियो। त्यो क्रममा हामीले इन्ट्रेस्ट स्वरूप 13 पाउन्ड 40 पेन्स चाहिँ हामीले इन्ट्रेस्ट पाएको छ। भन्दै हाम्रो प्रफिट एन्ड लस एकाउन्टको total net profit 44,311 pounds and 57 pence। त्यसै गरी अब यसमा चाहिँ डोनेसन स्वरूप कति चेकबाट आए कति क्यासबाट आए भन्ने ब्रेकडाउनमा यहाँ के छ भने डोनेसन स्वरूप 39,180 pound and 44 pence र क्यास जति पनि मान्छेले क्यास दिएको डोनरहरूले 18,559 pound 69 pence। यो दुईवटा जुन कि पहिले हामीले 89,000को जुन ब्याङ्कमा आएको थियो नि त्यो नै हो कि यो पेमेन्ट मेथड अफ पेमेन्ट कसरी पेमेन्ट गर्यो भन्ने क्रममा ब्याङ्कमा आएको 39,180 पाउन्ड 44 पे भने पेन्स भने क्यास स्वरूप आएको 31,000 र 18,569 पाउन्ड 69 पेन्स। ल अब म सरर जान्छु। अब जति पनि यो के छ भने के केमा खर्च भयो त भन्ने एउटा ब्रेकडाउनमा तपाईँलाई सरर भन्न चाहन्छु। यसलाई चाहिँ कुन भाषामा राखिएको छ भने एडमिनिस्ट्रेटिभ एक्सपेन्स गर्दा हाम्रो चलाउने क्रममा संस्थालाई चलाउने क्रममा कति खर्च भयो त भन्ने क्रममा म सरर भन्न चाहन्छु। Total welfare donation 23,967 and 89 pence थियो भने त्यो जति पनि जुन वेलफेयर ग्राउन्डमा क्वालिफाइड भएर जुन एनआरएनले हरेक व्यक्तिलाई मिनिमम 350 पाउन्डको एउटा आर्थिक सहयोग गर्ने जुन हाम्रो जुन प्रावधान छ त्यो अनुसार दिएको र जति पनि राहतमा गएको, राहत कार्यमा गएको चाहिँ जति पनि फन्डहरूको जम्मा कति भयो भने 23,967 पाउन्ड 89 पी। त्यसै गरी हाम्रो इलेक्सन 2011मा खर्च थियो 7,524 पाउन्ड 31 पेन्स, जुन कि 7,524 pound and 31 pence भने इलेक्सन 2013 नभनौँ एउटा यो चाहिँ के भने जुन हाम्रो सदस्यता दर्ता जति पनि सदस्यहरूले मेम्बरसिप फर्म बुझाउनु भयो उहाँहरूको डेटा इन्ट्री गर्ने क्रममा हामीले विभिन्न प्रोफेसनलाई चाहिँ हायर गरेका थियौँ। त्यो हायर गरे बापत चाहिँ हामीले 5138 पाउन्ड 60 पेन्स चाहिँ उहाँहरूको पारिश्रमिक शुल्क चाहिँ बुझाउनु पर्यो भने एउटा 2011को एउटा 13को इलेक्सन खर्च भन्नुपर्दा त्यो छ। र जति पनि च्यारिटीहरू भयो त्यसमा खर्च हुने क्रममा 205 पाउन्ड, जति पनि च्यारिटी प्रोग्राम भयो त्यसको टिकट प्रिन्टिङ गर्दा 230 पाउन्ड, ग्लोबल कन्फरेन्स 2011को मा 9547 पाउन्ड, हाम्रो कलेक्टिभ इन्भेस्टमेन्ट अघि मैले भने त्यसमा खर्च भएको 1254 पाउन्ड 10 पेन्स, अनि जति पनि हाम्रो एडभर्टाइजमा खर्च भएको थियो 5906 पाउन्ड 68 पेन्स। त्यसरी नै जुनसुकै कार्यक्रम गर्दाखेरिको एउटा प्रिन्टिङ अनि स्टेसनरी कस्ट भनेर राखिएको छ, त्यो एउटा स्पेसिफिक प्रोग्रामको लागि मात्रै हो। त्यो यहाँ चाहिँ मैले यहाँ देख्न सकिनँ, तपाईँलाई कुनै फुल डिटेल चाहिन्छ भने म पछि भनौँला। कति भएको छ भने 1865 पाउन्ड 31 पेन्स। त्यसै गरी इभेन्ट एक्सपेन्सेस भन्ने छ, जति पनि प्रोग्रामहरूले गऱ्यौँ त्यो प्रोग्रामहरूको समग्रमा कति खर्च भयो भन्दाखेरि 9632 पाउन्ड 50 पी, जुन कि यस्तै किसिमको ब्यानरहरू बनाउँदा, जुन आज तपाईँले एउटा झोला पाउनुभयो गिफ्ट स्वरूप, त्यस्तो त्यही रूप अरू कोरियर सर्भिस नेपालदेखि सामानमा मगाउने क्रममा र जति पनि ट्राभल हुँदाखेरि कस्तो छ भने जति पनि त्यसलाई ल्याउने खर्चहरू, ढुवानी खर्च मा सबै जोड्दाखेरि अहिलेसम्म गरेको जति पनि इभेन्टहरूको झन्डै 20-25वटा प्रोग्रामहरूको खर्च इभेन्ट खर्चमा राखिएको छ 9632 पाउन्ड 50 पी। त्यसै गरी इन्टरनेसनल वुमेन्स डे भनेर राखिएको छ यो 920 पाउन्ड। यो चाहिँ खास के भन्दाखेरि प्लमस्टेडमा भएको थियो, अल्डरसटदेखि दुईवटा कोच जाँदाखेरिको खर्च त्यो कोचमा खर्च भएको थियो 920 पाउन्ड। त्यसै गरी कम्पनी हाउसमा दर्ता भएको शुल्क थियो 118 पाउन्ड 80 पी। गर्दा हाम्रो कम्पनी हाउसमा रजिस्टर भएको छ, त्यसको बिल यही हो। त्यसै गरी सेकेन्ड काउन्सिल मिटिङमा 1652 पाउन्ड खर्च भएको छ। अनि जति पनि यो एफएम च्यारिटी अथवा मिडियाको लागि आश्रय कोषको लागि खर्च भएको थियो 161 पाउन्ड 81 पाउन्ड 86 पी। अनि मेम्बर्स वेलफेयर भनेर राखिएको छ, त्यसमा चाहिँ 6994 पाउन्ड खर्च भएको थियो। जति पनि अघि मैले कुरा गरेँ त्यही माथि जति 23,000 थियो, त्यो तल पनि त्यो त्यही त्योभन्दा एडिसनल हो। जति पनि यहाँ कम्पसनेट ग्राउन्डमा अथवा ह्युमेनिटेरियन ग्राउन्डमा एउटा वेलफेयर हामीले तिरिएको थियो, त्यो चाहिँ 6994 2 पेन्स। त्यसै गरी इलेक्सन कमिटी गएको जुन अधिवेशनमा चुनाव भएको थियो, त्यो चुनावमा हामीले विभिन्न मान्छेलाई हायर गरिएको थियो। त्यस बापत 1093 पाउन्ड 94 पेन्स चाहिँ खर्च भयो। त्यसरी नै डोनेसन इन नेपाल, नेपालमा जति पनि राहतहरू हामीले आर्थिक सहयोग पठाउने काम हो, जस्तै भर्खरै अस्ति पठाएको थियो कर्णालीको जुन बाढी पीडितलाई 3 लाख रुपियाँ, त्यही मुताबिक त्योभन्दा पहिला सेती बाढी पीडितलाई पठाइएको थियो। ती कुराहरू जति हाम्रो पूर्ववक्ता महासचिवज्यूले भन्नुभयो, सम्पूर्ण त्यो नेपालमा पठाउने क्रममा हामीले चाहिँ 14,254 पाउन्ड 41 पेन्स, यो के हो भने हाम्रो ब्याङ्कबाट गएको थियो, तर यसको टोटल हिसाब भन्नुपर्दा जुन योभन्दा बढी हुन्छ, एनआरएनको एकाउन्टबाट गएको त्यति हो। त्यसै गरी हाम्रो एक दुईवटा चेकहरू बाउन्स भएको थियो, त्योबाट ब्याङ्कले चार्ज काटेको छ। दुईवटा आइटम मात्रै हाम्रो बाउन्स भएको थियो, त्यसमा प्रति आइटम 4 पाउन्ड 10 पेन्सले काट्दाखेरि 8 pound 20 pence, 8 pound 20 pence चाहिँ हामीलाई चार्ज लागेको छ ब्याङ्कले। त्यसै गरी अघि मैले भनिसकेँ युरोपियन वुमेन कन्फरेन्स आम्स्टरडममा 800 pound, global conference Sydney 659 pound, European regional conference स्विजरल्यान्डमा चाहिँ 750 पाउन्ड हामीले तिरेका थियौँ। गर्दा टोटल एक्सपेन्स हाम्रो 97,960 pound and 96 pence भएको छ। क्रमशः म भन्दै जान्छु फेरि। अब हाम्रो ब्यालेन्स सिट, अब हाम्रो कति गयो कति आयो, अब ब्याङ्कमा कति छ भन्नुपर्दाखेरि म सर भन्न गइरहेको छु। हामीले संस्थालाई चलाउने क्रममा कति कुराहरू एउटा खरिद गर्नुपर्ने आवश्यकता परेको थियो। त्यही आवश्यकता अनुसार हामीले एउटा जुन यहाँनिर युकेको सदस्यहरूलाई आइडी कार्ड वितरण गर्ने क्रममा आइडी कार्ड बनाउने मेसिन, यहाँनिर युके कार्ड मेसिन भनेर हामीले खरिद गरेका थियौँ। त्यो कार्डबाट हामीले झन्डै हामीले 200 जनालाई चाहिँ आइडी कार्ड वितरण गरिसक्यौँ। त्यो कस्तो हुन्छ भन्ने कुराहरू म अहिले पछि देखाउँला तपाईँहरूलाई। त्यो आइडी कार्डको स्याम्पल, त्यो कार्डको लागि 1922 पाउन्ड 60 पी खर्च भएको थियो भने त्यसलाई प्रिन्ट गर्नको लागि फेरि प्रिन्टर किन्नु पऱ्यो। प्रिन्टर 500 यहाँनिर युके को आइडी कार्ड जुन कि यो केन्द्रबाट नै एकदमै मान्यता दिएको उहाँहरूकै एउटा उसमा रहेर हामीले बनाएको कार्ड यही हो। तपाईँहरूले जुन अहिले बनिसक्नु भएको छ, कुनै बेला तपाईँहरू हाम्रो अब आउने नयाँ कार्य समितिका साथीहरू जुन एउटा आइडी कार्ड डिपार्टमेन्ट उहाँले कसलाई खटाउनुहुन्छ अथवा महासचिव मार्फत आएर तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने यो उपलब्ध हुन्छ तपाईँहरूलाई। भन्दै प्रिन्टरको लागि 509 पाउन्ड 95 रुपियाँ खर्च भएको थियो भने ल्यापटप अघि मैले भनिसकेको छु 1050 पाउन्ड र एउटा हाम्रो एकदमै नौलो एउटा गहन एउटा एनआरएन युके भनेको सबैको साझा संस्था, एउटा मानिलिउँ भने एउटा काउन्सिल, नेपालको लागि एउटा काउन्सिलर जस्तो कन्सेप्टमा ढाल्ने क्रममा हाम्रा साथीहरूको एउटा कन्सेप्टबाट जुन हाम्रो अध्यक्षजीले लगाइरहनु भएको छ त्यो अध्यक्ष माला, त्यसको खासै भाषा के हो, प्रेसिडेन्ट सिक्का अथवा प्रेसिडेन्ट माला, हाम्रो लोकल काउन्सिलतिर गयो भने काउन्सिलर मेयरले लगाएको हुन्छ, त्यो त्यही जस्तो उहाँले चाहिँ देख्नुहुन्छ। त्यसको लागि त्यो चाहिँ अलिअलि सुन पनि मिसिएको छ, निकै महँगो छ। गर्दा 1069 पाउन्ड 96 पेन्स खर्च भएको छ जुन नेपालबाट हामीले चाहिँ मगाएका थियौँ। गर्दा हाम्रो फिक्स एसेट भन्दा हामीसँग भइरहेको सम्पत्ति टोटल कति छ भने 4552 पाउन्ड 51 पेन्स बराबरको त्यो सम्पत्ति हामीसँग छ भने अब हाम्रो करेन्ट एसेट अरू के के छन् त, जुन कि आउने जाने भएर एसेट के छन् त भन्ने क्रममा डेप्टर्स भनेको अलिकति सुन्नमा अलिकति दुःख लाग्दो छ कि जति पनि हाम्रो साथीहरूले विभिन्न कार्यक्रमको लागि एउटा कमिट गर्नुभएको थियो, प्लेज गर्नुभएको थियो, त्यो प्लेज गर्न उहाँले नभ्याउनु भयो होला, त्यो हिसाबबाट लिन्छु म। तिर्न बाँकी डेप्टर्स 8,917 पाउन्ड, 8,917 पाउन्ड चाहिँ अबको कार्य समितिले उठाउनु पर्ने अवस्था आएको छ। त्यसको लागि माफ दिनु, किन हामीले उठाउन सकेनौँ। तर मलाई ग्यारेन्टी छ उहाँहरू जेन्युन हाम्रै एकदमै शुभचिन्तक, हाम्रै कार्य समितिको साथीहरू एडभाइजरज्यूहरू हुनुहुन्छ। गर्दा तपाईँहरूले यो पैसा जसरी पाउनुहुन्छ म तपाईँलाई यो ग्यारेन्टी दिन्छु भन्दै अब हाम्रो cash at bank and hand भन्नेमा हाम्रो ब्याङ्कको करेन्ट एकाउन्टमा कति छ भन्दाखेरि 46,861 pence 7 pence, 46,861 pound 7 pence छ भने सेभिङ एकाउन्टमा 6,383 pound and 96 pence गर्दा त्यो छ भने अर्को कुरो तपाईँलाई यहाँ यो जानकारी दिन चाहन्छु। पूर्ववक्ता हाम्रा महासचिवले भनिसक्नु भएको छ, हामीले आश्रय कोष जम्मा गर्ने क्रममा र यो बर्दिङ प्लेसको लागि हामीले जुन कमिट गर्ने क्रममा नेपालमा पैसा गएर बसेको छ, त्यो पैसा कति छ भने 17,127 पाउन्ड 69 पेन्स, यानि कि 17,127 pound and 59 pence बराबरको पैसा हाम्रो वेलफेयर एकाउन्ट, यानि युकेको वेलफेयर एकाउन्टको नेपालमा छ। त्यसको विस्तृत विवरण चाहेमा हामीलाई भेट्न सक्नुहुन्छ र त्यो एकाउन्ट हामी उपलब्ध गर्न सक्नेछौँ। र त्यसै गरी अब उठाउनु पर्ने थियो भने अब दिनुपर्ने नै अलिअलि छ। दिनुपर्ने खासै भन्दा मैले यहाँ केही राखेको छैन, किनकि यो चाहिँ अनगोइङ हो र यो जुन सिङ्गो यो हाम्रो एजिएमको कुनै कार्यक्रमको जुन एक्सपेन्स यहाँ जोडिएको छैन। त्यसैले गर्दा यो सबै के हुन्छ भने क्रेडिटर्समै आउँछ। यो चाहिँ गर्दा खासै दिनुपर्ने क्रममा हाम्रो के छ भने मिडियालाई अलिअलि झन्डै 300-400 पाउन्ड दिनु बाँकी छ, त्यो मात्रै हो। तर त्यो के छ भने उहाँहरूले पनि फेरि के छ भने स्पोन्सर बोल्नु भएको कारणले गर्दा फेरि के भने त्यसो मिलाउनु भन्ने क्रममा चाहिँ त्यसरी मिलाएको छ, गर्दाखेरि खासै क्रेडिटर्स छैन। भन्दै अब हाम्रो नेट करेन्ट एसेट कति भयो भने 79,289 पाउन्ड 62 पेन्सको भयो। र टोटल सबै हाम्रो फिक्स एसेट करेन्ट एसेटहरू जोड्दाखेरि टोटल नेट 83,842 pounds and 13 pence भयो। र अब पहिला सुरुमा हामीले कति लिएको थियौँ त, हाम्रो चाहिँ ब्यालेन्स क्यारी फोरवर्ड कति थियो त भन्ने क्रममा ब्यालेन्स क्यारी फोरवर्ड जुन योभन्दा पहिलो चौथो कार्य समितिबाट 39,530 पाउन्ड 56 पेन्स लिएको थियो भने यो कार्यकालमा हामीले 44,311 पाउन्ड 57 पेन्स उठाउन सफल भएर टोटल हाम्रो अहिले टोटल फन्ड एनआरएन युकेको खातामा 83,842 pound and 13 pence छ, 83,842 पाउन्ड 13 पेन्स। अच्छा, गर्दा मेरो खासै फाइनेन्सियल रिपोर्ट भन्नुपर्दा यति नै छ। र तपाईँहरूलाई कुनै जिज्ञासा केही छ भने एउटा तपाईँले राख्न सक्नुहुन्छ। म त्यसको लागि एउटा हर प्रयास म तपाईँलाई चाहिँ एउटा खुसीको आन्सर दिने कोसिस गर्छु। धन्यवाद।
धन्यवाद कोषाध्यक्षज्यू। त्यही लेखिदिनु होला भनेर विनम्र अनुरोध पनि गर्दछु। र साथै हामीले 16-17वटा यो 2 वर्ष कार्यकालमा 16-17वटा मिटिङ गऱ्यौँ। यहाँलाई यो जानकारीको निम्ति पनि चाहे अल्टरसट फाम्रोमा होस्, त्यहाँ अल्टरसट फाम्रोका साथीहरू जुन एनआरएन युकेसँग आबद्ध साथीहरू, सल्लाहकारहरू, कार्यसमिति साथीहरूले नै खर्च गरेको कुराहरू धेरै छन्। त्यस्तै रेडिङमा आउँदाखेरि रेडिङकै साथीहरूले खर्च गर्नुभएको छ। कुनै पनि कार्यक्रम तपाईँको हाम्रो कार्यसमितिको मिटिङ हुँदाखेरि त्यस्तै लन्डनमा भएको कार्यक्रममा पनि लन्डनकै साथीहरूले खर्च गर्नुभएको छ। चाहे चाहिँ इस्ट रेडिङ, वेस्ट रेडिङ, चाहे तपाईँको चाहिँ लन्डन प्लमस्ट्रिट साइड, वुलविच साइड, जुन साइडमा भए पनि त्यहाँको साथीहरूले खर्च गर्नुभएको छ। भर्सक हामीले एनआरएनको कोषलाई बचत गर्नको निम्ति हामीले आफ्नै खल्तीबाट पैसा हालेर सबै खानाको पनि हामी आफैले पैसा हालेको कुराहरू पनि यहाँलाई जानकारी गराउन चाहन्छु। समाजमा हामी काम गर्न आएको, समाजका हामी भोलिन्टियर हौँ र हामी दिन आएका हौँ, लिन आएको होइन। कसैले लिन आएको छ भने ती लिने मान्छे कहाँ पुगे थाहा छैन हामीलाई। धन्यवाद। यसो भन्दै तपाईँहरूका जिज्ञासाहरू, तपाईँहरूका प्रश्नहरू मर्यादित ढङ्गले, अनुशासित ढङ्गले राखिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। कृपया हात खड्याएर आफ्ना क्वेसनहरू राखिदिनु होला। जोरदार तालीका साथ यो फाइनेन्सियल रिपोर्टको हाम्रो चाहिँ जुन प्यानलको मेम्बरहरू हुनुहुन्छ उहाँहरूले पनि बढीमा 2 मिनटभन्दा समय नलिकन आफ्ना कुराहरू राख्दै र यसको सम्पूर्ण यो जुन फाइनेन्सियल सेसनको जुन अध्यक्षता ग्रहण गर्नुभएको छ हाम्रो आदरणीय दाजु खगेन्द्र दाजुले, उहाँले समाप्त गर्नुहुनेछ भन्दै म बढीमा 2 मिनट लिइदिनको निम्ति यो प्यानलका मेम्बर नवीन गुरुङज्यूलाई, हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, नवीन गुरुङज्यूलाई अनुरोध गर्दछु। नवीन गुरुङज्यू।
धन्यवाद रमेश प्रसाद।
भन्ने पर्दाखेरि तपाईँहरूको जिज्ञासा त होला, तर अहिलेको चुनाव प्रक्रियामा र गएको महिनामा आवाजहरू उठिरहेको थियो र 10 पाउन्ड यो बढी भयो, एनआरएनले सित्तैमा गर्नुपर्छ या भने 2 पाउन्डमा गर्नुपर्छ भन्ने कुराहरू उठेको जस्तो लाग्छ। सायद यो कुरा तपाईँहरूलाई पनि थाहा होला, यो कुरा जायज कुरा होइन। र म के भन्न चाहन्छु भन्दाखेरि 10 पाउन्ड भन्ने चिज एनआरएनले धेरै रकम मागे जस्तो लाग्दैन। यो 10 पाउन्ड तपाईँहरू सबैले तिर्न सक्नुहुन्छ। यो 10 पाउन्ड 2 वर्षको लागि 10 पाउन्ड र यसलाई कटौती गर्नुहुन्छ भने महिनाको 42 पेन्स मात्रै मागेको छ एनआरएनले, 2 वर्षको मेम्बरसिप 42 पेन्स भन्दाखेरि मलाई यो ठुलो रकम जस्तो लाग्दैन। र सायद यहाँ बस्ने सम्पूर्ण हाम्रा अजरक, हाम्रा बुद्धिजीवीहरू र हाम्रा बाजे बजै, मामा माइजू सबैले तिर्न सक्नुहुन्छ। तर एनआरएनमा कोष कहाँबाट आउँछ त? त्यो कुरा पनि त आयो। यहाँ अहिले हरेक साल, हरेक महिना, हरेक दिन नै अनेक घटनाहरू घटिरहेको छ, विद्यार्थीहरू बिरामी भइरहेको छ। त्यतिखेर ढोका घचघचाउने त एनआरएनलाई नै हो। त एनआरएनलाई को कोषमा केही रकम त हुनैपर्छ र एनआरएनले त्यस्तो कामहरू पनि गरेको छ। र यसको सुझावको लागि मैले दुई चारवटा अरू पोइन्टहरू पनि अहिले नयाँ हाम्रो 2 वर्षको जुन हाम्रो योगेन छेत्रीज्यूको प्रेसिडेन्टकालमा केही कुराहरू चाहिँ अदल बदल गर्नुपर्छ भन्ने कुराहरू पनि मैले एउटा सुझाव पनि दिएको छु। र सायद भविष्यमा यदि त्यो सुझाव फलो गर्नुहुन्छ भने कसैले पनि पैसा दिनै पर्दैन। त्यो कसैले पैसा नतिरे पनि कोषमा 1 लाखभन्दा बढी एनआरएनमा हुने एउटा किसिमको प्रोजेक्ट हामीले बनाइदिएको छु। हेरौँ पछि भविष्यमा यो हामीले तपाईँहरूले गरिदिन्छु हुनुहुन्छ होला भन्ने हामीले आशा राख्दै यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब यसै गरी हाम्रो प्यानलका मेम्बर पत्रकार महासङ्घका अध्यक्ष, बेलायत पत्रकार महासङ्घका अध्यक्ष नवीन पोखरेलजीलाई म अनुरोध गर्छु। यसै गरी सुमन सरको केही।
मैले धेरै बोलिसकेँ, त्यसैले धेरै नभनौँ। यति हो कि धेरै मानिस समाज सेवा गर्छन् तर नामको लागि होइन, त्यसलाई एउटा पुण्यको रूपमा लिन्छन्। र कोही मान्छे पुण्य गर्न खोज्छ र उसमाथि अनाहकको अनर्गल आरोप लाग्छ भनेदेखि उसको चित्त दुख्नु स्वाभाविक हो। त्यसैले समाज सेवा केही पाउनको लागि गर्दैन मान्छेले। धेरैजसो यहाँ मानिसहरूले आफ्नो दिन रात नभनेर पूर्व अध्यक्षदेखि अहिलेको प्यानलले धेरै नै गर्नुभएको छ, तर कुनै प्रमाण बिना आरोप लाउँदाखेरि रातभर दिन रात श्रीमती परिवार छोडेर काम गर्दा पनि जब लाग्छ, आरोप लाग्छ भने त्यसले मानिसलाई चोट लाग्छ। त्यस्तो काम चाहिँ कसैले पनि गर्नुहुन्न। सबैले मिलेर केही लिनलाई होइन, केही दिनको लागि समाजसेवा गरौँ। धन्यवाद।
अब यसै गरी यो कार्यक्रम जुन फाइनेन्सियल रिपोर्टको कार्यक्रम फाइनेन्सियल सेसन छ, यसको समापन गरिदिनु हुन म यसका अध्यक्ष खगेन्द्र दाजुलाई माइक्रोफोन टक्र्याउँदै र हामी एनआरएनका अब हुने पाँचौँ अधिवेशनबाट चुनिएर जाने साथीहरूले निश्चित रूपमा हामीले भ्याएनौँ, तर निश्चित रूपमा वेबसाइटमा फाइनेन्सियल रिपोर्टहरू पारदर्शी ढङ्गले राख्नुहुनेछ भन्ने विश्वासका साथ म पनि बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।
अध्यक्ष महोदय तथा यहाँ उपस्थित विशिष्ट महिला तथा सज्जनवृन्द, धेरै कुरा त हामीले सुनिसक्यौँ। एनआरएनले गएको कुराहरूमा कति परोपकारी काम गर्यो र कति यो लगानी सम्बन्धी काम गर्यो भन्ने र हामीले के गर्नुपर्छ भन्ने आदि इत्यादि कुरा म जान्न, किनभने पूर्व वक्ताहरूले त्यसमा प्रश्न पाइसक्नु भएको छ। अब यो सबभन्दा कुनै पनि संस्थाको एउटा अब जस्तै चिज भनेको यो हिसाब किताबको कुरा हुन्छ। हिसाब किताब जसले पनि अलिकति मन नपरे अब भयो कि त्यो कार्य समितिमा पैसा घोटाला भयो यो भयो भन्ने हाम्रो त्यो जिब्रोमा त्यो एउटा बस्या बानी नै छ अहिले। तर अब अहिले जस्तै यहाँले पारित गर्नु भइसकेका छ, मैले यसमा कुनै टिप्पणी गर्ने आवश्यकता छैन। तर मेरो देखेको एक दुईवटा ठोस कुराहरू चाहिँ के भने, यो भोलि तपाईँहरूको पनि यो पहुँचमा पुग्न सक्छ। यहाँ पनि पढेर अझै पनि यो कमिटीले आर्थिक रूपमा कसरी स्वस्थता अप्नाएको रहेछ भनेर हेर्न सक्नुहुन्छ। तर अलिकति मलाई के लाग्यो भनेदेखि म रकम कलममा जान्न र रकम कलमको व्याख्या जस्तै के मैले यसो हेर्दाखेरि ओहो यो त कति 83,000 पाउन्डभन्दा बढी टुट्टा परेको भन्ने जस्तो भान पर्छ क्या यसबाट। तर त्यो टुट्टा वास्तवमा टुट्टा नभएर खर्च भन्ने जुन छ नि, त्यो खर्च चाहिँ उहाँहरूले एक्सपेन्सेस भन्नुभएको छ। त्यो अनि मैले यस्तो बिना कसरी एक्सपेन्सेस भयो, कसरी यसरी खर्च भयो भनेर सरस्वती हेर्दाखेरि जुन डोनेसन दिएको कुरा छ, जुन ठुलो कार्यक्रममा ठुल्ठुलो सहयोगका परोपकारी कामहरू भएका छन्, त्यसमा भएको खर्च पनि यसैमा समावेश रहेछ। त्यस कारणले यो एक्सपेन्सेस भन्ने चाहिँ नि कागज कलम किनेर अथवा यो प्रोजेक्टर किनेको मात्रै पैसा होइन रहेछ। अनि म अन्त्यमा एउटा संक्षिप्त कुरा के भन्छु भने यो 80-83 हजारको यो लेखाजोखामा यो 8,000 प्लस पैसा चाहिँ उठ्न बाँकी भएछ। त्यो चाहिँ अचम्म भयो कि हामी मञ्चमा बसेर ल मबाट 500 हजार भन्छौँ, ताली खान्छौँ, खादा ओढ्छौँ, खोइ पैसा त यति 80,000मा 8,000 उठ्दैन भने त 10,000 रुपियाँ उठ्या भएन अघि। अब यो यस्तो स्थिति चाहिँ नि पछि अब सुध्रिँदै जाला भन्ने आशा गर्दै यहाँहरूको सम्मानित सदनबाट यो पारित भइसकेको छ। म यसैमा यहाँहरूलाई यो कमेन्ट गर्न चाहन्छु। Thank you.
माफ गर्नुहोला, अब हाम्रो यसपछिको कार्यक्रम यो गोर्खा क्याम्पेनको विषयमा पनि एउटा सेसन छ। त्योभन्दा पहिला यो वर्तमान कार्य समितिका अब फेरि अब आजबाट समाप्त हुँदै हुनुहुन्छ, उहाँले सम्पूर्णलाई समेट्ने गरेर यो फाइनेन्सियल रिपोर्टको बारेमा पनि केही कुराहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।